फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र सबैजनामा सबभन्दा पहिला ह्याप्पी विजयादशमी, विजयादशमीको मंगलमय शुभकामना म व्यक्त गर्दछु। यो विजयादशमी भन्नाले मा दुर्गाको पूजा गरिन्छ र यसमा असत्यमाथि सत्यको जित भएको थियो। त्यस्तै पनि तपाईको भित्र रहेको असत्य कुरालाई, नकारात्मक शक्तिलाई निकाल्नुहोस् र एउटा लडाईँ तपाई आफ्नो आपसँग, आफ्नो समाजसँग, आफ्नो आपसँग र आफ्नो परिवारसँग मलाई जसरी भए पनि के गर्नु छ, अगाडि बढ्नु छ। अगाडि बढ्दाखेरि मेरो बाटोमा कुनै पनि कुरा आइरहेको छ त्यसलाई म एक मिनटमा त्याग्ने प्रयास गर्छु अनि एउटा लडाईँ तपाई आफ्नो आपसँग। आउनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको क्लास हाम्रो हुनेछ equation of straight line in the intercept form of x by a plus y by b is equal to 1। यो इक्वेसन अफ स्ट्रेट लाइन हो र इक्वेसन अफ स्ट्रेट लाइनको यो डबल इन्टरसेक्ट फर्म हो। कुन फर्म हो? Double intersect form. Double intersect form भनेको दुईचोटि काट्नु, कुनै पनि एक्सिसमा कतिचोटि काट्नु, 2 टाइम्स कट गर्नु, दुईचोटि काट्नुले के भनिन्छ? Double intersect form. Equation of straight लाइनको आज हामी कुराकानी गर्छौँ डबल इन्टरसेक्ट फर्मको बारेमा, जुन चाहिँ क्लास 8, 9, 10, 11 र 12 मा धेरै नै आवश्यक रहेको छ र आज यो फर्मुलालाई म प्रुभ गर्छु र यस लगायतका केही क्वेसन्सहरूलाई, इम्पोर्टेन्ट क्वेसन्सहरूलाई जुन तपाईले पेप्सन एन्ड पेप्सन र बोर्डमा सोध्ने गरेको छ त्यस क्वेसन्सहरूलाई के गर्छु, सोलुसन गर्छु। पहिला आउनुहोस् यो फर्मुलाले हामी प्रुभ गरौँ। सबभन्दा पहिला यो फर्मुला मैले प्रुभ के गर्नु छ हेर्नुहोस् त, x by a plus y by b is equal to 1 भनेर प्रुभ गर्नु छ हामीले। This is the double intersect form. यो double intersect form x by a plus y by b is equal to a। यो भनेको x axis, यो भनेको y axis। यो फर्मुलाले हामी प्रुभ गरौँ डबल इन्टरसेक्ट फर्म भनेर, इक्वेसन अफ स्ट्रेट लाइनको double intersect form. Suppose this is the x axis, this is the x dash and this one is the y and this is the y dash। मानुस् कि यो x axis हो, यो y axis हो, यो y x dash हो र यो y dash axis हो। यसमा एउटा हामी स्ट्रेट लाइन ड्र गरौँ। एउटा स्ट्रेट लाइन ड्र गर्यो। यो स्ट्रेट लाइनको नाम हामी के दियो, n अनि m, m and n। यो स्ट्रेट लाइन एउटा सिधा रेखा भयो। स्ट्रेट लाइन भनेको एउटा सिधा रेखा यहाँ कट गरेको छ x इन्टरसेप्टमा र यहाँ y इन्टरसेप्टमा कट गरेको छ। त्यही this x इन्टरसेप्टमा कट गरेको छ, y इन्टरसेप्टमा। त x इन्टरसेप्टमा के गरेको छ, a। त भन्नाले यसलाई a point दिनुस्, यसको a नाम दिनुस् र यो पोइन्टको नाम भइहाल्यो a and 0। यस्तै यो b मा गरेको छ कट, b को के नाम दिनुस्, 0 एन्ड b। यो हो किन? किनभने y axis 0 and y भनेको x axis 0 अनि y भनेको b। मानुस् कि बिचमा एउटा पोइन्ट होला जुन p चाहिँ x and y होला। Suppose p x and y, यसलाई हामी प्रुभ गरौँ यो फर्मुलालाई। यही डबल इन्टरसेक्ट फर्म भनेको एउटा x एक्सिसमा यहाँ काटेको छ र एउटा y एक्सिसमा काटेको छ। त्यसै गरी x by a plus y by b is equal to 1 equation of straight line in a double intercept form भनेको, इन्टरसेप्ट भनेको काट्नु, डबल इन्टरसेप्ट फर्म। हेर्नुहोस् न, एकचोटि यहाँ काटेको छ, एकचोटि यहाँ काटेको छ, यसले के भनिन्छ, डबल इन्टरसेप्ट फर्म भनेर भनिन्छ। कुन के भनिन्छ, डबल इन्टरसेप्ट फर्म भनेर भनिन्छ। अब लेट एम, यसले हामी लेट गरौँ, यहाँ प्रुभ गर्दाखेरि लेट हामी यसले प्रुभ गरौँ, let m and n be the straight line, be the straight line, straight line. जुन m छ र n छ त्यो स्ट्रेट लाइन हो, which is जुन चाहिँ कटेको छ x एक्सिसमा, which is cut x axis and y axis, कटेको छ x एक्सिसमा र y एक्सिसमा भनेर कटेको छ। ठिक छ, यहाँ हेर्नुहोस् त, let m and n be the straight line which is cut x axis and y axis respectively, A and B पनि लेख्न सक्नुहुन्छ, जुन चाहिँ A र B मा कटेको छ। त्यस्तै अब x को इन्टरसेप्ट, x intercept कति छ त O and A, OA भयो, OA, this is the O origin, O and A कति रहेछ, A and 0।
त्यस्तै वाई इन्टरसेप्ट, वाईमा कहाँ कटेको छ? यहाँ कटेको छ। वाई इन्टरसेप्ट भनेको ओबी, वाई इन्टरसेप्ट यो भनेको ओबी भयो, यो भनेको तपाईको के भयो? ओबी, ओबी। यो के छ? यसको इन्टरसेप्ट 0 एन्ड बी रहेको छ। यो एक्स इन्टरसेप्टको ए 0, वाई इन्टरसेप्टको 0 अनि बी रहेको छ। Then coordinate of AB, then त्यसपछि then coordinate of A and B, A and B। अब ए र बी को कोअर्डिनेट, त ए को कोअर्डिनेट के भइहाल्यो? 1 0 एन्ड बी को कोअर्डिनेट के भइहाल्यो? 0 एन्ड बी। यही कोअर्डिनेटलाई यहाँ मैले के गरेँ? लेखेँ। लेट, फेर लेट पी जुन छ, P be the, let P be the, यो पी जुन छ x y be any points, be any points, any points छ केमा? अफ लाइन एबी मा, of line A and B मा छ। हेर्नुस् त पी एक्स वाई जुन छ, एक्स वाई यो कुनै एउटा पोइन्ट हो केमा? ए र बी मा। ए र बी मा एउटा के रहेको छ? पोइन्ट रहेको छ। जुन ए यहाँ छ, बी यहाँ छ, ए र बी को बीचमा एउटा कुनै पोइन्ट छ पी, जसको कोअर्डिनेट एक्स एन्ड वाई रहेको छ। अब स्लोप अफ एपी, अब यसपछि के गर्नुस्? स्लोप अफ एपी, एपी को स्लोप, ए एन्ड पी को स्लोप, यहाँ यसको स्लोप, एपी को स्लोप, त कोअर्डिनेट फर्ममा एपी को स्लोपको formula y2 minus y1 by x2 minus x1। यदि यस्तो हामी गर्यौँ भने के आउँछ? Y minus 0, y minus 0 x y2 minus y1 by x2 minus x1, अनि हुन्छ x minus a, ठिक छ, अनि y by x minus a आयो। यसको स्लोप आयो, स्लोप अफ एपी को आयो। त्यस्तै slope of BP, slope of B and P, slope of BP अब निकाल्नुहोस् त, यही formula y2 minus y1 by x2 minus x1, अनि यसको गर्दाखेरि b minus y by फेरि यसको के भइहाल्छ? माइनस x, ठिक छ। दुइटैको स्लोप निस्कियो। अब यसपछि के गर्नुहोस्? दुइटैको स्लोप त आयो, सिन्स दुइटैको स्लोप निकाल्नुभयो, त्यसपछि slope of AP is equal to slope of BP। जति स्लोप एपी को छ त्यस्तै स्लोप बीपी को पनि होला। किन? किनभने यो कोलिनियर हो। कोलिनियरको अर्थ के हुन्छ? कोलिनियर भनेको एउटै स्ट्रेट लाइनमा पर्छ। जस्तै मान्नुहोस् कि यो ए भयो, यो बी भयो, यो सी भयो। Slope of AB is equal to slope of BC is equal to slope of AC भनेको कोलिनियर हो, ठिक छ। अनि कोलिनियर भएको कारण जति एपी को स्लोप होला त्यति नै बीपी को स्लोपसँग के होला? इक्वल होला। त स्लोप अफ, यहाँ slope of AP is equal to slope of BP गरेर गरिदिनुहोस्। अब स्लोप अफ एपी, एपी को स्लोप कति आएको छ? वाई बाई के छ यहाँ? Y by x minus a यहाँ छ। त्यस्तै is equal to slope of BP b minus y, b minus y by minus x, ठिक छ। अब यसलाई के गरिदिनुहोस्? Cross multiplication, y into minus x is equal to b minus y into x minus a। Cross multiplication गर्नुहुन्छ भने यो के भइहाल्छ? Minus x y is equal to bx, b into x bx, b into a b minus x y, अनि माइनस माइनस प्लस के भइहाल्छ? ए वाई, हो कि न? अब हेर्नुहोस् त, माइनस एक्स वाई छ, माइनस एक्स वाई छ, यो minus x y minus x y cancel, किनभने माइनसमा छ, यता जान्थ्यो भने के हुन्थ्यो? प्लस। अब यता 0 is equal to bx minus BA अनि प्लस के भइहाल्छ? ए वाई भएर भइहाल्छ। जसकारण अब यसले हामी के गर्छौँ? AY is equal to AY is equal to हामी के लेख्न सक्छौँ? AY is equal to AY यतै रहन दिनुहोस्, माइनस बिएक्स अनि प्लस एबी भनेर हामी लेख्न सक्छौँ। अनि एवाई is equal to यति भयो, एवाई is equal to यति भयो, एवाई प्लस अब एबी को हामी भ्यालु निकाल्नुहोस् यहाँबाट, एबी is equal to यस्तो गर्नुहोस् यसलाई, यहाँ AB minus AB is equal to BX plus AY भयो। हेर्नुहोस् त, माइनस एबी छ, माइनस एबी उता गयो भने के भइहाल्यो? Plus AB is equal to BX को बिएक्स प्लस एवाई को एवाई, एबी। अब dividing both side by AB, dividing both side by AB, AB by AB bx by AB plus AY by के भइहाल्छ AB। हेर्नुहोस् त, अब यसले dividing both side by AB गर्नुभयो, ए बीले यो एबी एबी क्यान्सल आयो 1 is equal to, अब यो के भइहाल्यो BB cancel x by A plus फेरि यो AA cancel y by B। हेर्नुहोस् त, प्रुभ भयो कि भएन? 1 is equal to x by A plus y by B is equal to 1। यसैले हामी के भन्छौँ? डबल इन्टरसेक्ट फर्म भनेर भन्छौँ। यसैले हामी के भन्छौँ? डबल इन्टरसेक्ट फर्म भनेर भन्छौँ। ठिक छ, यसलाई हामी के भन्छौँ? डबल इन्टरसेक्ट फर्म। त्यही हो equation of straight line in a double intersect form भन्नाले फेरि एकचोटि बुझ्नुहोस्, यो एउटा स्ट्रेट लाइन हो, यो पनि एउटा स्ट्रेट लाइन हो र एउटा यसमा स्ट्रेट लाइन छ। यो एक्स एक्सिस भयो, यो एक्स एक्सिस, ठिक छ, अनि यो वाइ एक्सिस, यो why dash भइहाल्यो, यो एक्स ड्यास भयो। यसमा एउटा मैले स्ट्रेट लाइन ड्र गरेँ, यो स्ट्रेट लाइनको यहाँ एक्स एक्सिसमा कट छ, एक्स एक्सिसमा काटेको छ, त्यस्तै यहाँ वाइ एक्सिसमा काटेको छ, एक्स एक्सिसमा काटेको छ। यसको कोअर्डिनेट मैले के दिएँ? ए एन्ड 0। मानुस् कि यसको कोअर्डिनेट होला ए एन्ड 0, एक्स चाहिँ ए, वाइ केही छैन भने 0। त्यस्तै यो बी कोअर्डिनेट भयो र यो चाहिँ वाइ एक्सिसमा कति छ? वाइ एक्सिसमा बीमा काटेको छ अनि एक्स एक्सिसमा 0, र यो बिचमा एउटा पोइन्ट होला पी जसको कोअर्डिनेट एक्स एन्ड why होला। ठिक छ, अब slope of AP निकाले। स्लोप अफ एपी को फर्मुला, कोअर्डिनेटको लागि स्लोपको formula y2 minus y1 by x2 minus x1। त्यही स्लोप अफ यहाँ एपी मैले निकालेँ y2 minus y1 by x2 minus x1, अनि भ्यालु किप गरे हाले भने y minus 0 by x minus a भन्नाले y minus 0 भन्नाले y अनि x minus a। त्यस्तै स्लोप अफ बीपी, अब बी र पी को स्लोप निकाले, यसको स्लोप निस्काइसके, अब यसको स्लोप निकाले, बीपी को स्लोप निकाले, अनि बीपी को स्लोप निकाल्दाखेरि फेरि त्यस्तै y2 minus y1 by x2 minus x1 is equal to b minus y, value job keep गरे त अनि माइनस x। अब एउटै स्ट्रेट लाइनमा छ भन्नाले दुइटैको स्लोप के होला? इक्वल होला। Slope of AP is equal to slope of BP। किन सर? किनभने एउटै लाइनमा यो के हुन्छ? कोलिनियर हुन्छ। र कोलिनियरको डेफिनेसन हो एउटै स्ट्रेट लाइनमा, भर्खर मैले बताएँ, मानुस कि एउटा स्ट्रेट लाइनमा तिनवटा पोइन्ट छ ABC, slope of AB, slope of BC अनि स्लोप अफ एसी। एबी को स्लोप, बीसी को स्लोप र एसी को स्लोप के हुन्छ? इक्वल हुन्छ। त्यसैले एपी को स्लोप जति छ त्यस्तै बीपी को स्लोप हुन्छ। त since AP is equal to BP slope हो, स्लोप एपी को स्लोप अनि बीपी को स्लोप के हुन्छ? इक्वल। त what is the value of AP? AP को स्लोप कति आएको थियो? Y by x minus a, त्यस्तै is equal to BP को स्लोप कति आएको थियो? Y minus b by minus x। अब क्रस मल्टिप्लिकेसन गराए, y into minus x is equal to b minus y into x minus a। अब यसले क्रस मल्टिप्लिकेसन गराए, क्यान्सल गरे, जसले हामीले के प्राप्त भयो? 1 is equal to x by a plus y by b, which is the double intersect form of straight line। भनेको इक्वेसन अफ स्ट्रेट लाइनको डबल इन्टरसेक्ट फर्म हो। आउनुहोस् यो सम्बन्धी केही क्वेसन हामी गरौँ। बड़ी मुश्किल है खोया मेरा दिल है, कोई इसे ढूंढ के लाए ना, जाके कहाँ मैं रिपोर्ट लिखाऊं, कोई बतलाए ना, मैं हंसू या रोऊं, करूं मैं क्या करूं। आउनु सुरु गरौँ हामी केही एक्सर्साइजहरू हामी यसको। भनेछ find the equation of straight line. एक नम्बर क्वेसन छ find the equation of ST line भनेको straight line. Find the equation of straight line whose x intercept and y intercept are respectively 4 and 5 रहेको छ। इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नु छ। हामीले के निकाल्नु छ? Equation of straight line. Find the equation of straight line whose x intercept and y intercept are respectively. यानी कि x intercept मा 4 मा काटेको छ र y intercept मा केमा काटेको छ? 5 मा काटेको छ। हेर्नुस् त, यस्तो प्रश्न आउँदाखेरि सोलुसन x intercept कति रहेको छ? X intercept a मान्नुस् कि लेट हामी गर्यो a, x intercept भनेको 4 रहेको छ। त्यस्तै y intercept b भनेको कति रहेको छ? 5 रहेको छ। अब equation of straight line, equation of straight line double form, double intersect form यस्तै लेख्नु छ। Equation of straight line x by a plus y by b is equal to 1 थियो। भन्नाले x, a को भ्यालु कति? 4 प्लस y, b को भ्यालु कति? 5 is equal to 1। अब दुईटैको एलसीएम 4 र 5 को एलसीएम कति भइहाल्छ? 20। 4 ले 5 मा डिभाइड, यो 20 ले 4 मा डिभाइड गर्नुभयो भने 5, 5x plus यो कति भइहाल्छ? 4 y is equal to कति? 1। भन्नाले 5x plus 4y is equal to कति? 20। और यसलाई सोल्भ गर्दाखेरि 5x 4y minus 20 is equal to 0। यो भनेको इक्वेसन अफ स्ट्रेट लाइन भयो। हेर्नुहोस् त, यो भन्नाले तपाईँको के भयो? Equation of straight line. Find the equation of straight line whose x-intercept and y-intercept are respectively 4 and 5. यसले फिगरमा कुरा गर्दाखेरि यो भयो, यो equation of straight line x इन्टरसेप्टमा कति रहेको छ? 4 रहेको छ भनेको y 0, y इन्टरसेप्टमा कति रहेको छ? 5 रहेको छ भने x y इन्टरसेप्टमा के रहेको छ? 5 रहेको छ। त्यही इक्वेसन अफ स्ट्रेट लाइन हामीलाई निकाल्नु छ। र इक्वेसन अफ स्ट्रेट लाइनको डबल इन्टरसेप्ट फर्मको फर्मुला भर्खर मैले प्रुभ गरेँ, x by a plus y by b is equal to 1, x by a plus y by b is equal to के भइहाल्छ? 1, जहाँ a भनेको x intercept, y भनेको b, sorry b भनेको y intercept रहेको छ। इन्टरसेप्ट भनेको काट्नुहोस्। हेर्नुहोस्, x intercept 4 given छ, y intercept b given छ। Equation of straight line double intersect फर्मको formula x by a plus y by b is equal to 1, x by a को value 4 and plus y by b को भ्यालु 5, 5 र 4 को एलसीएम 20, 20 ले 4 मा डिभाइड गर्नुभयो भने 5, 5 इन्टु x 5x plus को प्लस 5 ले फेरि 5, यो 20 ले 5 मा गर्नुभयो भने 4, 4 into y 4y is equal to 1, अनि 5x plus 4y 20 डिभाइडमा छ, यता आउँछ भने मल्टिप्लाई गर्छ, 5x plus 4y अनि यो के भइहाल्छ? Minus 20 is equal to 0 plus 20 change into minus 20 is equal to required equation of straight line भयो। ठिक छ, यो अर्को हेरौँ हामी। अब find the x intercept and y intercept भनेर भनिदिन्छ। Find the x intercept and y intercept, suppose मानुस् कि भन्यो, हेर्नुहोस् भनिदिन्छ एउटा question, suppose find the x intercept and y intercept of given equation. दिएको इक्वेसनबाट x intercept अनि y intercept निकाल्नुहोस्। X plus 3y minus 18 is equal to 0। अब तपाईले यसमा इक्वेसन गिभेन छ, के गिभेन छ? इक्वेसन नै गिभेन छ, इक्वेसन गिभेन छ र तपाईले सोधिरहेको छ find the x intercept and y intercept भन्नाले यो x by a plus y by b is equal to 1 मा this is the x intercept, यो a को भ्यालु भनेको छ निकाल्नको लागि, अनि this is the y intercept भनेको b को भ्यालु भनेको छ निकाल्नको लागि। त यसलाई के गर्नु? सोलुसन। गिभेन इक्वेसन के रहेको छ? गिभेन इक्वेसन हाम्रो के छ? 2x plus 3y minus 18 is equal to 0 छ। हाम्रो गिभेन इक्वेसन यो छ।
अब यसमा के गर्नु होला, 2x plus 3y is equal to 18, यो minus 18 change into plus 18। र एउटा के छ यहाँ x by a plus y by b is equal to हामीले के आउनुपर्छ, 1 आउनुपर्छ। यहाँ 1 आउनु पर्यो भन्नाले यहाँ जति छ त्यतिले डिभाइड गर्यो। यहाँ मान्नुहोस् कि माइनस 18 छ, so dividing both side by minus 18। यहाँ 5 छ भने dividing both side by 5। यहाँ जति कन्स्टेन्ट आएको छ त्यतिले डिभाइडिङ बोथ साइड हामी गर्ने। त लेख्नुहोस् dividing both side by 18। किन 18? किनभने 18 ले 18 मा डिभाइड गरिदिन्छौँ भने 1 आइहाल्छ। यहाँ मान्नुहोस् कि 5 हुन्थ्यो त डिभाइड बाई 5 गर्थ्यो। त 2x by 18 3y by 18 is equal to 18 by 18। ठिक छ। अब यो कति भइहाल्छ, 2 को 9x by 9 plus फेरि यो कति हुन्छ 6y by 6, अनि यता कहीँ भइहाल्यो 1। 18 ले 18 मा डिभाइड गर्यो भने 1। अब रह्यो x कति आयो, x by 9 plus y by 6 is equal to 1 आइसक्यो। Therefore comparing with x by a plus y by b is equal to 1 सँग कम्पेयर गर्नुभयो त x a भनेको x intercept कति छ 9, अनि y intercept भनेको b कति छ 6। एन्सर x intercept a अनि y intercept b भनेको 6। हेर्नुस् त, ठिक छ, बुझिरहनु भएको छ। ल यसको एउटा अर्को हेर्नुस्, यहीँ अर्को एउटा प्रब्लम हेर्नुस्, फेरि एउटा अर्को हेर्नुस्, find the x intercept and y intercept को एउटा अर्को हेर्नुस्। जस्तैमा 4x minus 3y is equal to 1 छ, find the x intercept and y intercept. यसमा अलरेडी यहाँ 1 छँदैछ, यसले मात्र कम्पेयर गरिदिनुस्। Comparing with x by a, यसमा केही गर्नु पर्दैन किनभने already 4x minus 3y is equal to 1 छ, त्यसैले यसले केही गर्नु पर्दैन। Solution given equation 4x minus 3y is equal to 1, यहाँ अलरेडी हाम्रो के छ 1 रहेको छ, त्यही भएर। अनि comparing with x by a plus y by b is equal to 1 सँग हामी के गरिदिन्छौँ, कम्पेयर गरिदिन्छौँ। के गरिदिन्छौँ, comparing with x by a plus y by b is equal to 1, 4x by a minus 3y by b is equal to 1 सँग हामी के गरिदियो, कम्पेयर कर। भन्नाले x is equal to हामी के, x अब यहाँ यो x छ होइन, a by के भइहाल्छ 4 एन्ड माइनस y छ भने यो b by कति भइहाल्छ 4 is equal to 1, मल्टिप्लाईमा छ, यता आएर के गर्यो डिभाइड। भन्नाले x is equal to 4 and y is equal to कति भइहाल्छ माइनस 3 भनेर this is the x intercept and y intercept रहेको छ। हेर्नुस् त, ठिक छ। एउटा अरू क्वेसनको हामी कुराकानी गरौँ यसैमा, find the x intercept and y intercept of the given equation. एउटा अर्को इक्वेसनको हामी कुराकानी गरौँ यसैमा। मान्नुहोस् सपोज यो के छ 4x minus 3y is equal to 1 छ। यसले हामी यसमा केही गर्नु पर्दैन किनभने यो already 4x minus 3y is equal to 1 छ, यसले मात्र कम्पेयर गरिदिनुहोस्। Comparing with x by a plus y by b is equal to 1, अनि भन्नाले 4x by a minus 3y by b is equal to 1। अब हामी के गर्न सक्छौँ, यो x is equal x by a by 4 भनेर हामी लेख्न सक्छौँ। त्यस्तै y is equal to b by minus 3 लेख्न सक्छौँ is equal to 1। भन्नाले a is equal to 1 by 4, a is equal to अनि b is equal to minus 1 by 3। A को भ्यालु के आयो? 1 by 4, यहाँ 1 by 4 and b को भ्यालु कति आयो? 1 by minus 3। यो भयो तपाईको x intercept अनि यो भयो y intercept. यस्तो हामी x intercept र y intercept पत्ता लगाउन सक्छौँ। यो त अर्को क्वेसन हेरौँ हामी। अर्को क्वेसन हेरौँ के भनिरहेछ। Find the equation of straight line. Find the equation of straight line. Find the equation of straight line which passes through the points 3 minus 5, 3 minus 5 and cut intercept of x-axis equal but opposite side, but equal but opposite side मा गएको छ। हेर्नुहोस् यसको के हुन्छ। यो find the equation of straight line which passing through the points 3 minus 5 बाट पासिङ गएको छ and cut intercept form, x intercept मा पनि कटेको छ, y intercept मा पनि कटेको छ, बट अपोजिट साइडमा भनेर भनेको छ। जसको अर्थ के भयो? Solution a is equal to minus, यस्तो a is equal to minus b हुन्छ। अपोजिट साइडमा कटेको छ किनभने x by a plus y by b is equal to 1 हुन्छ, हो किन? अनि भनेको छ intersect of the x axis but opposite side equal छ, यो जति छ त्यतिकै यो छ वा यो जति छ त्यतिकै यो छ, तर अपोजिट साइड छ भनेको माइनस छ। यसको भ्यालु हुन्छ a is equal to minus b। अब equation of straight line, equation of straight line double intersect फर्ममा x by a plus y by b is equal to 1। अब x, a को भ्यालु कति? माइनस b, फेरि यो y b को भ्यालु जस्ताको त्यस्तै is equal to 1 आउँछ। अनि यो के भइहाल्छ? माइनस b भइहाल्यो। कति भइहाल्यो? X by a plus y by b is equal to 1। अनि हेर्नुहोस् यहाँ अब भ्यालु हालिदिनुहोस्, x मा कति हाल्नु छ? x एक्सिसमा 3 हाल्नु छ, 3 by minus b plus y को भ्यालु कतिमा छ? माइनस 5, यहाँ माइनस 5 बाई के हालिदिनुहोस्? B is equal to 1। LCM minus b, minus b minus b cancel, 3 को 3, यो माइनससँग यो, अब यो भयो minus b b cancel, minus minus के भइहाल्छ? Is equal to 1, 8 is equal to minus b आइसक्यो। भन्नाले b को भ्यालु कति आइहाल्यो? माइनस 8 आइसक्यो। अब यो b को भ्यालु, now b को भ्यालु कुनै एउटा इक्वेसनमा हालिदिनुहोस्, a is equal to minus b छ त a is equal to minus, already यहाँ माइनस छ, माइनस 8, त a is equal to के भइहाल्यो? 8 भइसक्यो, प्लस 8। त x को भ्यालु प्लस 8 अनि b को भ्यालु माइनस 8। अनि के भनेको छ? Find the equation of straight line, त x by a plus y by b is equal to के रहेको छ? 1 रहेको छ। x को भ्यालु, x को x, a को भ्यालु कति आएछ? 8, अनि y को y, b को value minus 8 is equal to 1। अनि यो एलसिएम भइहाल्छ, 8 गर्नुहोस् चाहे माइनस 8 गर्नुहोस्, x plus यो 8 8 कट्यो, minus y is equal to 1, x minus y is equal to minus 8 और x minus y, minus यहाँ छ सरी, अनि x minus y plus 8 is equal to 0। This is the required equation.